सो गाइज, हाम्रो अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको गेम हुन चाहिँ अब केही घन्टा मात्र रहेको छ। सो जापानको टाइमिङ अनुसार बिहानको 10 बजे चाहिँ हाम्रो अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको गेम हुन गइरहेको छ। के यो पालि पनि हाम्रो ब्याङ्कर कमब्याक गर्छन् त? तपाईँहरूलाई चाहिँ के लाग्छ त? सो तपाईँहरूको यसो ओपिनियन पनि कमेन्ट ड्रप गरिदिनु होला। सो अस्तिको गेम चाहिँ लास्टै विवादित भएको थियो। यो अरू कोही नभएर हाम्रो पोर्चुगलको फ्यानहरूले लास्टै रेफ्री भएन, यहाँ भिएआर चेक गर्ने यताउता भनेको थियो, तर हुनेवाला केही पनि छैन। सो यो पालि पनि भोलि अर्जेन्टिनाले जित्यो भने सो अर्जेन्टिना सेमी फाइनलमा पुग्नेछ। सो हार्यो भने अर्जेन्टिनाको यात्रा यहीँबाट अन्त्य हुनेछ, अहिलेको विश्वकपको यात्रा। सो तपाईँहरूलाई के लाग्छ त, भोलि के अर्जेन्टिनाले फेरि पनि ब्याङ्कर गरेर जित्छ जस्तो लाग्छ त? सो गेम हो गाइज, हार जित भन्ने कुरा भइ नै हाल्छ। अनि यो गेममा चाहिँ प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने पोर्चुगलको फ्यानहरूले चाहिँ कमेन्ट नगरिदिनु होला मलाई प्लिज। पोर्चुगल दामी लाग्छ, तर फ्यानहरूले अति गिद्दी गरिसकेको छ। तपाईँहरू पोर्चुगलको फ्यान हो भने मलाई कमेन्ट गर्न कुनै जरुरी पनि छैन, किनभने तपाईँहरूको टिम अलरेडी हारिसकेर गइसकेको छ। कति मान्छेहरूले मलाई कमेन्ट गरेको थियो, कतिले मेसेज गरेको थियो कि भोलि कति बजेको फ्लाइट हो अर्जेन्टिनाको। गेम हो, हार जित भन्ने कुरा गेमको एउटा कुरै नै हो। सो हार पनि हुनसक्छ, जित पनि हुनसक्छ, बट कमब्याक भन्ने कुरा पनि हुन्छ। अनि सो 39 इयर्सको लियोनल मेसीको अस्तिको कमब्याक हेर्नुभयो होला। सो आजसम्म 8 गोल गरेछ यार एकजनाले, यो अलि एउटा राम्रो कुरा होइन। सो पोर्चुगलको रोनाल्डोले पनि 40 वर्षको उमेरमा वर्ल्ड कप खेल्दैछ, त्यो पनि 90 मिनटसम्म बल कुदाएर बसेछ भने त्यो जति ठुलो रेस्पेक्ट के हुनसक्छ केटा हो। सो तपाईँहरूले सबै प्लेयरलाई रेस्पेक्ट चाहिँ गर्नु पर्यो। अनि सो त्यही हो, भोलिको मेरो प्रेडिक्सन चाहिँ अर्जेन्टिनाले 2-1ले स्विजरल्यान्डलाई हराउँछ जस्तो लाग्छ। सो अर्जेन्टिना जान पनि सक्छ, यसमा के भोलि गेम हेरेपछि नै थाहा हुन्छ। अनि सो तपाईँहरूको ओपिनियनमा चाहिँ भोलि के अर्जेन्टिनाले हार्छ कि जित्छ जस्तो लाग्छ, सो पनि यसो कमेन्ट प्रेडिक्सन गर्नु होला। Thank you guys.